दर्शकवृन्द, धरान उपमहानगरपालिकाको सेउती खोला
सबैजना बाहिरको छिर्छन् नि, समस्याको समाधान हुँदैन।
जो धरान 15 र धरान 5 नम्बर वडा जोडिने एउटा पुल रहेको छ।
कि त हो हामी जिम्मेवार पर्सन जिम्मा पनि लिन नसक्ने, अनि नगरलाई फोन गरे त्यस पछाडि प्रसार साउन भदौमा हामी छिराउँदैनौँ सर, हामी जिम्मेवार छैनौँ भन्छ।
त्यो पुलको दक्षिण भागमा भइरहेको च्यानलिङ कार्य एकतर्फी ढङ्गले अघि बढाइँदा स्थानीय स्तरमा विवाद उत्पन्न भएको छ।
अब हामीले प्रश्न कहाँ गर्ने, यो वन हाम्रो संरक्षण गरिदिनु पर्यो भन्दाखेरि कोही पनि निस्किँदैन अधिकारी। अनि अहिले हेर्दा त होइन त मिलाउँ भन्ने, अहिले हेर्दा त हामीले त सिधै हामीले भन्नु नै पर्छ, यो खोला सिधै लगेर वनतिर हाल्दै जस्तो देखिरहेको छ।
विवादको सुरुवात तब भयो जब बिना पूर्व जानकारी सेउती खोलाको पुल दक्षिण पूर्व किनारमा जेसिबीले काम गर्न थाल्यो।
न हामीलाई जानकारी छ, न समन्वय छ, यो तरिकाले हामी काम गर्दैछौँ, यो छ कस्तो छ, तपाईँहरूको धारणा कसरी लगौँ भन्ने के समन्वय हुनुपर्छ, जानकारी हुनुपर्छ।
स्थानीय तथा बाँझोगरा सामुदायिक वनका कार्यवाहक अध्यक्ष कुमार भारतीले भने, नगरले च्यानलिङ काम सुरु गरेको छ, तर हामी उपभोक्तालाई जानकारी गराएको छैन, समन्वय गरेको छैन।
अनि पनि हामी उपभोक्ताले प्रश्न गर्दा जवाब दिन सक्छौँ त। जहाँ पायो त्यहीँनिर मनपरी तन्त्र आन्दोलन दलाल आँटेको हो यहाँ चाहिँ? होइन, यो चाहिँ अब हामीले चाहिँ हिजो बेलुका खबर आएर हेरियो, अनि हेर्दाखेरि चाहिँ नगरले च्यानलिङ गर्दैछ भन्ने कुरा आयो।
खोलालाई सिधै वनतिर फर्काउने जस्तो देखिएको छ। यसरी अघि बढेपछि
तर च्यानलिङ भनेको चाहिँ तपाईँको चाहिँ खोलालाई डोल्याएर बस्ती संरक्षण होइन, त्यो संरक्षण गरेर खोलालाई डोल्याएर एक ठाउँमा लगेर लाने हो।
विवादको सृजना भएको हो र त्यस पछाडि विवादले गर्दाखेरि च्यानलिङ कार्य रोकिएको छ, सहमतिबाट अघि बढ्ने जनाइएको छ।
तर यो देखिएन हामीले। अनि त्यस पछाडि मैले 5को वडा अध्यक्षलाई फोन गरेँ, उठाउनु भएन।
दर्शकवृन्द, यहाँले भिडियो हेरेर सबै कुरा थाहा पाउनुहुनेछ।
सदस्यलाई फोन गरेँ, उहाँलाई पनि खासै जानकारी भएन भन्ने भयो। फेरि बेलुका फोन गरेँ, च्यानलिङ यो प्रविधि हुँदैन है, बिचबाट लगौँ, प्राविधिक ल्याउँ, वनलाई पनि संरक्षण गरौँ, बस्तीलाई पनि संरक्षण गरेर प्राविधिक हिसाबले चाहिँ पुल कटाउँ, भोलि वनलाई पनि क्षति नपुगोस् बस्तीलाई पनि भन्ने कुरा भयो। हुन्छ बिहान कुरा गरौँ भन्ने भयो। अनि बिहान आए थिएन। अनि उपप्रमुखलाई थाहा छ कि भनेर मैले उपप्रमुखलाई सोधेँ, उहाँलाई पनि थाहा भएन। अघि जेसिबी आइसकेपछि यसरी होइन, यो बिचबाट यसरी चाहिँ प्राविधिक हिसाबले लानुपर्छ, अहिले यसरी नगरौँ भन्ने कुरा गर्दा गर्दै यो नगरको योजना हो, कसले रोकेर देखाउन सक्छ, ल देखा ल भन्ने तरिकाले बाघ सुर्किँदै आउनुभयो। त्यस हो, योबाट चाहिँ समस्या उत्पन्न भएको। अब यो तपाईँहरूलाई स्पष्ट देख्न सकिन्छ, च्यानलिङ भनेको छ यतापट्टि मात्रै मिस्किरी थुपारेको छ, दुईपट्टि थुपारिनुपर्छ, बिचबाट लानुपर्छ डोल्याएर खोला, कसैलाई पनि लगेर चाहिँ छोड्नु हुँदैन।
भन्ने यहाँहरूको भनाइ भयो। अनि के भयो त अन्त्यमा उहाँहरूले डोजर चाहिँ फिर्ता लानुभयो कि?
अब उहाँहरूले अब बाहिरको साथीहरू को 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 आएर चाहिँ अनि यहाँ जुधाउने तरिकाले चाहिँ यो विरोध भयो, राजनीतिक भयो।
हजुर,
हामी विरोध राजनीतिक गर्ने होइन, हामी संरक्षण, उहाँहरू बस्ती संरक्षण हो भने हामी वन संरक्षणको लागि बसेको, संरक्षित हिसाबले चाहिँ कटाउँ।
सही कुरा।
नगरको योजना हो भने कतिसम्म छ उहाँहरूको मापदण्ड, हामी पनि यो मापदण्डले यस्तो असर पुग्न सक्छ, यसो गरौँ न, सल्लाह दिनु सकौँ या ठिक छ भने लु सही छ भन्ने कुरा त हामीले पनि राख्नु पाउनु पऱ्यो नि। तर कहाँ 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 कहाँबाट चाहिँ अब सोह्र कहाँ कहाँको मान्छेहरू आएर युट्युब बनाएर चाहिँ उफार्न थाल्छन्। यो खालको चाहिँ यो प्रावधानले धरान चाहिँ खत्तम हुँदै गएको हो के। अनि देखाइदिन्छन् भरे विरोध भयो, राजनीतिक भयो, गडाममा जुधेको अनि युट्युबमा हालेर।
अनि भनेपछि अहिले चाहिँ रोकियो भनौँ न तपाईँहरूको अवरोध।
अब अहिले उहाँहरूले जेसिबी र टिफर फिर्ता गएको छ।
हजुर,
हामीले हाम्रो चाहिँ भनाइ यही हो। अब यो अहिले यो हजुर
संरक्षण गर्दाखेरि दुवैपट्टि राम्ररी संरक्षण गरिनु पर्यो।
संरक्षण होस् र अब यसको अहिले अब हामीले एथोरिटी दिनु मिल्दैन, हामी एथोरिटी पर्सन होइनौँ।
होइन,
म वन संरक्षक भएँ भने उहाँहरू बस्ती संरक्षक, खोलाबाट उठाएर लैजानु, हामीले एथोरिटी पर्सन हामी होइनौँ। आधिकारिक जिम्मा लिने वडाको जनप्रतिनिधि हुन् कि या नगरले गराएको नगर जनप्रतिनिधि आएर चाहिँ उहाँहरूले जिम्मेवारी लिएर चाहिँ दुईतिरलाई नै मार नपर्ने गरी यसलाई चाहिँ यो खोला डोल्याएर लाने हो भने तलको सेउती पुल कटाउनुपर्छ, अनि मात्रै यो संरक्षण हुन। तल बालऋषिलाई हान्छ, नभए यो खोलाको भाग तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ। यहीँबाट चाहिँ यता यो क्रिकेट मैदान छ यहीँनिर, यो भक्तराज कन्दमा क्रिकेट मैदान यहाँ बनिरहेको छ। यो सबै यता बस्यो भने यो वन सबै भत्ताभुङ्ग हुन्छ। यो हो हाम्रो भनाइ, त्यति नै हो सर।
दुईतिरै दुई पक्ष, यता पनि क्षति नहोस् यता पनि क्षति नहोस् भन्ने खालको हाम्रो चाहिँ भनाइ हो।
हजुर।
मेरो चाहिँ एकदमै सोच यताको पनि, तर अलिकति वनले आएर यता वनतिर चाहिँ गयो भनेर चाहिँ अनि यहाँनिर रोक्नु खोज्यो। त्यसपछि कसले जिम्मा लिने, यो कसको सहमतिमा गएको, नगरले भन्दाखेरि अब नगरले जिम्मा लियोस् अनि मात्रै खन्न दिने यस्तो यस्तो भन्ने भयो कि। त्यसले गर्दाखेरि
ए, बिचमा वन विभागको सरहरू आउनु भएको थियो
यतातिर वनकोतिर चाहिँ क्षति हुन्छ भन्ने खालको उहाँहरूको पनि भनाइ भयो। अनि मेन कुरो हाम्रो त अनि दुईतिरै, यताको पनि क्षति नहोस् यताको पनि क्षति नहोस्।
भन्ने।
अब यहाँ त मेन कुरो जुन अब यता त बस्तीमा त छिरिरहेछ नि त पानी, यताभन्दा हिजो अस्ति छिरेर अनि तल दुई तिन घर भत्कायो भने अब यसरी दिल दिल लग्यो भने त अलिक बस्तीलाई पनि बचत हुन्थ्यो।
हो।
त्यसमाथि अब यहाँ जाली लाउने कुरो भयो। अनि यता यहाँनिर तल त्यो एउटा पार्क मेन बचाउनु पर्ने, त्यो पार्कको लागि बिचैबाट यसरी दुईतिरबाट यता पनि क्षति नहोस् यता पनि क्षति नहोस्, बिचबाट लग्यो भने त दुईतिर आनन्दै हुन्थ्यो, दुईतिरलाई सेफ हुन्छ। हो त्यो तरिकाले चाहिँ
भनेपछि यता नगरले चाहिँ यो साइड चाहिँ सेभ गर्ने भन्ने ढङ्गले आयो।
हजुर।
अनि हजुरहरूको त्यसप्रति नै सहमत हुनुहुन्थ्यो कि हजुरलाई त्यो विषय थाहा छैन?
त्यो विषय थाहा छैन। मेन कुरो म चाहिँ मेरो चाहिँ सहमति जुन यता पनि क्षति नहोस् यता पनि क्षति नहोस्, दुईतिर काम चाहिँ रोक्नु भएन भन्ने मेरो चाहिँ चाहना
हस् भएन।
यहाँ अहिले ग्याबिन वाल लाउन आँटेको हो नगरले।
विचार। हजुर, यहाँनिर यो माथिको जालीदेखि यसरी ग्याबिङ लाउने, यहाँनिर यो बस्ती छेकिन्छ अनि तल पार्क पनि छ, त्यो तरिकाले चाहिँ भनेको। तर यथार्थ कुरो मलाई त थाहा छैन। अब यता टिएलओको अध्यक्षहरू पनि हुनुहुन्छ होइन, मलाई चाहिँ अघि एक्कासी
टिएलओको अध्यक्ष को हुनुहुन्छ उतापट्टिको?
पल्लो यतापट्टि कालो भेष लाउनु हाम्रो कवीर याख्खा हुनुहुन्छ।
ए ए
यो चाहिँ काम चाहिँ नरोकोस् भन्ने चाहिँ हाम्रो चाहना थियो। अब रोकिरहेको छ, अब केही न केही गर्ला नि अब माथिल्लो टाउकेहरूले।
जस दुवै हजुरको पनि दुवैतिर चाहिँ क्षति नहोस् भन्ने ढङ्गबाट चाहिँ।
र मेन कुरो क्षति नहोस् भन्ने हाम्रो मेरो मेन भनाइ थियो, दुईतिर क्षति नहोस्, यता वनलाई पनि क्षति नहोस् र हाम्रो यता बस्तीलाई पनि क्षति नहोस् भन्ने खालको चाहना। अब काम हुँदाहुँदै रोकिरहेछ, ठिकै छ, अब मिलाउला के गर्ला, छन् मिलाउनेहरू।
हस्।
नमस्कार, म कवि याखा, यस क्षेत्रको सामुदायिक टोल विकास संस्थाको अध्यक्ष।
हिजोदेखि म 5को जनप्रतिनिधिसम्म म आफै सम्पर्क गरिराखेको छु।
विशेष गरेर यो चाहिँ यहाँ हाम्रो यो सामुदायिक टोल विकास क्षेत्र अन्तर्गत लगभग 450 घर जति छौँ।
सदस्यलाई गरेँ, अध्यक्षलाई गरेँ, अध्यक्षलाई गरेर यो च्यानलिङ भन्नुभयो, च्यानलिङ नभने त्यो तरिका होइन, प्राविधिक ल्याउँ, दुई पक्षलाई कम्प्रोमाइज गरेर लिएर पठाउँ भने मैले।
यहाँ वर्षेनी हामीले यो सेउती खोलाको जुन बाढी आउने समयमा हामी जहिले पीडित भइराखेका छौँ, त्रसित हुन्छौँ र स्थानीय सरकार धरान उपमहानगरपालिकालाई हामीले बारम्बार चाहिँ अब अनुरोध गर्दा पनि अहिले जाली नभएको अवस्था र अब बर्खायाममा अब
उहाँले हुन्छ म बिहान भ्याउँदिनँ होला, सदस्यलाई पठाइदिन्छु भन्नुभयो। बिहान आउँदा जेसिबी नै थिएन। मैले के सोचेँ कि त्यति के उयो गरेको रहेछ, मिस्त्री चाहिएको छ भने लगे भयो होला भने अघि यहाँबाट बनाएँ। आइसकेपछि उहाँहरूलाई मैले भिडियो यो विवादित बनाउँछ भनेर मैले भिडियो नै राखेको छु क्या, यहाँनिर करायो भन्छ भनेर, विरोध गर्यो भन्छ भनेर, यो के को हो भन्दा नगरबाट आएको यो के गर्न आँटेको यो बटुल्ने भनेर च्यानलिङ तरिकाले होइन, बिच भागबाट
जस मौसम बर्सातको छ त्यो टाइममा बाढी आयो भने यहाँ तपाईँ देख्दै हुनुहुन्छ यो खोला बस्तीभन्दा माथि उकासिएको छ। त्यस कारणले अहिले तत्काल चाहिँ च्यानलिङ गरेर दुवैतर्फ, यता वन क्षेत्र पर्छ 15 नम्बरमा हाम्रो बाँसघरा सामुदायिक वन र यता हाम्रो चाहिँ 15 चाहिँ बाँसघरा, 5 चाहिँ हाम्रो यो बसोबास क्षेत्र रहेको छ।
अहिले तत्कालीन यो कामलाई चाहिँ यसरी होइन, भागबाट लाने एउटा बाटो गएर बढौँ अनि अगाडि बढौँ भने उहाँले पनि सहजतापूर्वक जेसिबीवालाई रोकिदिनु भयो।
अहिले तत्काललाई त्यो समस्या हटाउनलाई चाहिँ च्यानलिङ गरौँ भन्ने एउटा मोटामोटी सहमतिमा हिजो मेयर साहब नै हाम्रो तल्लो देउरालीमा आएर एक किसिमको छलफल गरेर अनि हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यू र हामी सम्पूर्ण लगभग यहाँ विभिन्न टिएलओका अध्यक्षज्यूहरू र मेयर साहब सहितको एउटा माइन्युट गरेर यो खोलालाई चाहिँ बिचबाट च्यानलिङ गर्ने र बाँकी रहेको यो जो निस्किएको यो मिस गिट्टीलाई चाहिँ एउटा यो बहुसांस्कृतिक पार्क बन्दैछ यहाँ तल, त्यहाँ चाहिँ स्टोक गर्ने
त्यो दुईवटा टिपर आयो, दुईवटा टिपर आइसकेपछि यहाँ मान्छे आउनुभयो, भन्ने भयो। अब त्यस पछाडि अब तपाईँ आउनुभयो, तपाईँले कस्तो किनकि यो विवाद हाम्रो भनाइ भनेको कतै पनि विकास हुन्छ या खोला असर नपर्ने त्यति हो। त्यो वातावरण कसरी बनाउने हो?
ए
र स्टोक गर्ने अनि त्यहाँदेखि यदि वडा नम्बर 5मा खाल्टाखुल्टी क्षेत्रमा त्यो सडकमा चाहिँ यदि समस्या छ भने त्यहाँ पनि युज गर्ने भन्ने एउटा मोटामोटी हामीले सहमति गरेँ, एउटा छलफल एउटा माइन्युट गरेर काम अगाडि बढेको थियो। र आजको यो समस्या चाहिँ के आयो भने मैले हिजो नै पनि सबै निकायलाई हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई हाम्रो वन क्षेत्र पर्छ र वन क्षेत्र पर्ने नाताले परेकोले हामीले समन्वय गर्नुहोस् है भनेर मैले वडा अध्यक्षज्यूलाई भनेको थिएँ। अब त्यहाँ उहाँले समन्वय गर्नुभयो भएन। अहिले अनि 5 के अरे 15को बालऋषि सामुदायिक वनका हाम्रो कार्यवाहक वडा अध्यक्ष कार्यवाहक हाम्रो अध्यक्ष हाम्रो कुमारजी होला, उहाँ आएर चाहिँ अलिकति के हो कसो भनेर कुरा भयो। अनि यसो बुझ्दै जाँदाखेरि उहाँसँग थोरै मिसअन्डरस्ट्यान्डिङ अथवा मिसकम्युनिकेट भयो होला यतापट्टि वडा र उहाँ वनलाई खबर भयो भएन। त्यो कारणले गर्दा चाहिँ अब अहिले मोटामोटी चाहिँ एउटा एक किसिमको 5-15को जिम्मेवार व्यक्तिहरूसँग छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ फेरि सहमति गरेर अगाडि बढ्ने भन्ने कुरो भयो।
तपाईँले नगरको योजना भनेपछि नगर नगरकै भन्नुभयो होइन त? नगरको योजना भने मैले प्राविधिक बोलाउनु तपाईँले भन्नुपर्छ।
अहिले चाहिँ वनकोहरू पनि आउनुभएको थियो,
ए हजुर,
यहाँसम्म हामीले बुझिराखेका छौँ, जहिले तहिले हामीले नै गरिराखेका छौँ, हामी यहीँ
उहाँहरूको त्यही अनुसार अब कसरी चल्ने भन्ने कुरो।
भनेपछि दुवैतिर
डाँडा जाँदैनौँ। तपाईँले नगरको भन्ने बित्तिकै
हजुर, हाम्रो भनाइ चाहिँ यो सेउती खोलाको बिच भागबाट चाहिँ च्यानलिङ गरेर वारिपारि यता वनलाई पनि असर नगर्ने, यता बस्तीलाई पनि असर नगर्ने।
तपाईँले मिस्त्री
यो भनेको फेरि
तर त्यो हजुर त्यो वनको अफिसबाट आउनुभन्दा अगाडि चाहिँ एकतर्फी यसरी च्यानलिङ हुन लागेको भन्ने बुझौँ।
त्यस्तो होइन, हाम्रो हिजो मोटामोटी चाहिँ बिचैबाट नै गर्ने नै भन्ने थियो। तर अब यहाँ यसो हेर्दाखेरि चाहिँ अब यहाँ जुन त्यो यो च्यानलिङ यो त यो ठिक भएन। यहाँ उहाँहरूले सायद एउटा मात्रै जेसिबी भएर होला, बिचैबाट गर्नुपर्छ, उता पनि यता पनि बिच भागबाट चाहिँ जानुपर्छ भन्ने हो।
ए ए
यो चाहिँ अब ड्राइभरहरूले हाम्रो जेसिबी
खोला चाहिँ बिच भागबाट बग्नुपर्छ भन्ने हो कि तपाईँहरूको खोला च्यानलिङ चाहिँ बिच भागबाट गर्नुपर्छ भन्ने?
होइन, च्यानलिङ बिच भागबाट गरेपछि खोला बिच भागबाट जाने पऱ्यो नि त, यता पनि असर नपर्ने, बस्तीलाई पनि वनलाई पनि असर नपर्ने गरी।
अँ त्यो कुरा भयो।
तर यो च्यानलिङ भनेको फेरि पर्मानेन्ट सोल्युसन होइन, यो क्षणिक हो।
ए
अनि पछि चाहिँ बजेटहरू चाहिँ अब माग गरेर यो यता बस्ती बचाउनलाई चाहिँ ग्याबिङ वाल गर्ने लाउने भन्ने एउटा मेयर साहबको आश्वासन लिएर हामीले यहाँको स्थानीय हामी लगभग 450 घरको घरधुरीले हामीले स्टक अस्ति बाढी आएको बेलामा हामीले श्रमदान गरेर चाहिँ ढुङ्गा कलेक्सन गरेको ठाउँ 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 ठाउँमा राखेको छौँ। त्यो चाहिँ हामी चाहिँ जाली मात्रै प्राप्त गरे भए पनि हामी आफैले बस्ती संरक्षण गर्छौँ भनेर भनेका छौँ।
अस्थायीको लागि भनेपछि यहाँ अहिले अन्त्यमा गएर यहाँको चाहिँ सहमति के भन्दा चाहिँ दुईपट्टि चाहिँ संरक्षण हुने गरी चाहिँ च्यानल लैजाने।
हुने गरी सम्बन्धित निकायहरू सायद मेयर साहबै बस्नुहुन्छ होला, यता 5 को वडा अध्यक्षज्यू, 15 को र वनसँग बसेर सायद सहमति जुटाएर काम अगाडि बढ्छ होला। यदि बढेन भने त हाम्रो बस्तीलाई असर पर्छ। अब वनले पनि एक प्रकारको मोटामोटी अब मानवीय नाता पनि हेर्नुभयो, यदि बस्ती देख्दै हुनुहुन्छ, यदि हामीले यो गरेनौँ भने त यसपालिको पहिलो एउटा बाढीले नै यो बस्तीतिर गर्छ। त्यो अवस्थामा चाहिँ अब कसले जिम्मेवारी लिने, त्यो त्यतातिर पनि ध्यान दिन चाहन्छु। यदि अब यहाँ कसैले अब वास्तवमा यो कुरा कार्य अगाडि बढेन, जस्तै अब यो कार्य रोकियो भने यसको जिम्मेवार पक्ष पछिबाट यो बस्ती चाहिँ असर पर्यो, यदि बस्ती चाहिँ जोखिममा पर्यो भने चाहिँ यसको जवाबदेही चाहिँ अब सम्बन्धित व्यक्तिहरू नै हुँदो रहेछ। त्यसको लागि म अहिले नै जानकारी गराउन चाहन्छु। हामी कुनै विकास विरोधी होइनौँ। हामी यो हाम्रो यो क्षेत्रलाई यहाँको टोल विकास संस्थाको अध्यक्षको नाताले हाम्रो यो बस्तीलाई जोगाउनलाई र 15लाई पनि जोगाउनलाई चाहिँ एक प्रकारको दुवैतर्फ जिम्मेवार भएर सहमति गरेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ यो पनि बारम्बार मेयर साहबसँग छलफल जस माग गर्दा गर्दा हिजो मात्रै आउनुभएको थियो, तर बिचमा कता मिसअन्डरस्ट्यान्डिङ भयो, त्यही भएर रोकिएको छ काम। हेरौँ अब के हुन्छ।
हस्,